रवि लामिछानेको भारत जाने भ्रमणको अब मिति तय हुँदैछ रे। अब केही दिनभित्रमा रवि लामिछाने भारत जाँदैछन् रे। के को तयारी हो रविको भारत भ्रमण अब फेरि?
अब के मुखले जान्छ त्यहाँ रवि? हामीले अहिले गल्ती गऱ्यौँ, अब माफ देऊ भन्न जान्छ
कि अब खेल बदलिसक्यो, अब मलाई प्रधानमन्त्री बनाऊ भनेर जाने हो?
होइन, त्यही त। अब के आधारले प्रधानमन्त्री बनाइदिने? दुई तिहाईले सकेन, अब फ्र्याक्चर भएको स्वतन्त्र पार्टीले देश चलाउँछ र यहाँ शान्ति र स्थिरता ल्याउन सक्छ, एउटै प्रश्न गर्छ मोदीले। उनीहरूले प्राइम मिनिस्टरको ग्यारेन्टी खोजेको छ, त्यो रविले दिन सक्छ। यहाँ शान्ति र स्थिरता खोजेको छ। आज यो अस्थिर सरकार, यो अस्थिर सरकार छ नि, सरकारलाई दुईटा सुपर पावर जो हाम्रा चाहिँ छिमेकी छन्, जो हामीसँग टाँसिएका छन्, तिनीहरूले पत्याउन छोडिसकेपछि यो सरकार स्थिर भयो त? स्थिर सरकार भएको भए अहिले भारतमा अमेरिकाको परराष्ट्र मन्त्री आएको छ, आउने बित्तिकै मोदीलाई भेट्यो, फर्स्ट भेटेकै मोदीलाई। मोदीले त भेट्यो त आफूभन्दा पोर्टुगलमा तल भएको मान्छेले भेट्यो कि भेटेन?
भेट्यो।
अनि हाम्राले चाहिँ नभेट्ने भन्ने कुरा के हो त्यो? मैले त भनिहालेँ नि, मोदीलाई के डर छ भने बालेनलाई बोलायो भने ऊ जुरुक्क उठिदियो भने के गर्नु? हात समातेर बसाल्नु पनि भएन, झापड लगाएर खेद्नु पनि भएन, के गर्नु मोदीले?
मूर्खको अगाडि दैव डराउँछ।
हो त नि, दैव डराउनु नि भाग्छ, पागलखानामा लानु पर्यो। त्यस्तो बिहेभियर किन गरेको, यो चिज मलाई समझमा आएको छैन। अब मलाई लाग्छ मोदीले यी कुनै पनि नेताहरू, चाहे रवि होस् चाहे बालेन होस्, त्यसले नेपालमा शान्ति र स्थिरता ल्याउन सक्दैन भन्नेमा उनीहरू पुगिसके। अब यसको हल के हो? बालेन त कता जान्छन् मलाई थाहा छैन, रवि कता जान्छन् मलाई थाहा छैन, उनीहरू अमेरिका जान्छन् कि यहीँ बस्छन् त्यो पनि मलाई थाहा छैन। तर नेक्स्ट जेनेरेसन माथि अब कसैलाई विश्वास हुँदैन।
अब बालेनले र रविले त माफी माग्नेवाला छैन, अरू सांसदहरूले भने पनि माग्नुपर्छ। अब
उनीहरूले माफी मागेर पनि धर पाउँदैन। 180जना जुन बाँकी छन् तिनीहरूले माफी माग्नुपर्छ। उनीहरूलाई भारतले टेर्दैन, हेर्नुहोस् अघि जानु नजानु आफ्नै कुरा छ, तर यहाँको विश्वास नलिकन तपाईँ भारत जानुभयो कतै जानुभयो भने कसैले पत्याउनेवाला छैन। यहाँ भारतले सपोर्ट गरे पनि, जुनसुकैलाई सपोर्ट गरे पनि त्यसले शान्ति र स्थिरता ल्याएन भने भारतलाई नै नोक्सान हुन्छ। यस्तो गल्ती भारतले गर्दैन। जीवी राई जस्ता पाउने भए अस्तिको रविको कारणले देखिसक्यो।
ले उन्मुक्ति पाउने भयो, त्यो देखिसक्यो।
भनेपछि अब बाँकी रह्यो के देख्नु? अब देश डुब्न बाहेक अर्को बाँकी छैन। अबको 5-6 दिनमा त बजेट आउँछ होला।
ओलीले जस्तै बालेनले पनि व्यक्तिको एउटा बोल्न पाउने अधिकारदेखि हरेक कुरालाई निस्तेज गर्न लागेको छ, त्यो कुरा अदालतले प्रमाणित गरिदियो होइन यो आदेश भएपछि।
हो त, यो सरकारले लिएका कदमले आम जनताको चित्त बुझेको छैन, त्यो देखिसक्यो। दुर्गाले र हर्कले उठाएको मुद्दा, त्यो नै मुद्दामा टेकेर यिनीहरू आएका हुन्। त्यो मुद्दा अहिलेदेखि उठेको हो त। ओलीको पालामा ओलीको विरोध, शेरबहादुरको विरोध, मैले त 10 वर्षदेखि उठाइराखेको छु यो मुद्दा त। यो संविधान भएन, यसमा आमूल परिवर्तन ल्याउनुपर्छ, यो नेतालाई संरक्षित गर्ने संविधान हो। त्यही संरक्षण त, यही संविधानको संरक्षण त बालेनलाई पनि चाहिएको रहेछ, रविलाई पनि चाहिएको रहेछ भनेदेखि त हामीले 10 वर्षदेखि कराएको त व्यर्थ गयो। यो जनताले बुझ्यो। अब
त्यो ओली सरकार ढाल्नको लागि, ओलीलाई ढाल्नको लागि 70% भूमिका त दुर्गा प्रसाईको छ भन्छन् कि मान्छेहरू। त्यस्तै हो।
छ नि।
यतिका वर्षसम्म त्यो ओलीलाई कमजोर बनाउने, ओलीको काण्डहरू सार्वजनिक गर्दै ओली एकदमै खराब व्यक्ति हो भनेर जनताको नजरमा छाप पार्ने त दुर्गा प्रसाई नै हो नि।
3 वर्षदेखि कराउने त उही हो नि।
हो त।
होइन, हामी 10 वर्षदेखि क्यामेरामा कराएका थियौँ, उनी सडकमा कराउने त दुर्गा नै हो। हो कि होइन? यिनीहरू त पछि आएर जसरी जेनजीको आन्दोलन यिनीहरूले हाइज्याक गरे, त्यसरी नै दुर्गाको पनि के अरे आन्दोलन हाइज्याक गरेको हो नि यिनीहरूले।
त्यसरी हाइज्याक
नभए यिनीहरूसँग अर्को नयाँ चिज चाहिँ के ल्याएको छ? नयाँ चिज के ल्याएको छ? जे के ल्याएको छ भने यिनीहरूले डिजिटल चाहिँ क्रान्ति भनौँ या डिजिटल सिस्टमलाई यिनीहरूले दुरुपयोग गरेको देखियो होइन। जुन समस्या छ जहाँको त्यहीँ देखियो। अब अहिले भनौँ न, सहकारीले पैसा पाउँदैन त्यो देखिसक्यो, ऋणीलाई यिनीहरूले दुःख दिने भए त्यो देखिसक्यो होइन। अब जीवी राई जस्ता
उन्मुक्ति पाउने भयो त्यो देखिसक्यो।
पाउने भए अस्तिको रविको कारणले देखिसक्यो। भनेपछि अब बाँकी रह्यो के देख्न? अब देश डुब्न बाहेक अर्को बाँकी छैन। अबको 5-6 दिनमा त बजेट आउँछ होला।
अब तपाईँले हिजो पनि हामीले कुरा गरेका थियौँ, अब शक्तिको खेल अब सुरु भयो, रविको त्यो मुद्दा जो फैसलापछि चाहिँ अब अलिकति नयाँ बाटोमा अघि बढ्यो भनेर भन्नुभएको थियो। ठ्याक्कै हिजो नै त्यसरी मुद्दा फैसला अस्ति हुनु, अब रवि लामिछानेको भारत जाने भ्रमणको अब मिति तय हुँदैछ अरे। अब केही दिनभित्रमा रवि लामिछाने भारत जाँदैछन् रे। यो अब के को लागि हो, के को तयारी हो रविको भारत भ्रमण अब फेरि?
अब के मुखले जान्छ त्यहाँ रवि? हामीले अहिले गल्ती गऱ्यौँ, अब माफ देऊ भन्न जान्छ कि
त्यो हो कि अब खेल बदलिसक्यो, अब मलाई प्रधानमन्त्री बनाऊ भनेर जाने हो?
होइन? त्यही त, अब के आधारले प्रधानमन्त्री बनाइदिने? दुई तिहाईले सकेन, अब फ्र्याक्चर भएको स्वतन्त्र पार्टीले देश चलाउँछ र यहाँ शान्ति र स्थिरता ल्याउन सक्छ, एउटै प्रश्न गर्छ मोदीले या भारतीयहरूले। मोदीले त भेट्ने कुरै छैन, त्यो असम्भव कुरा हो है। उनलाई भेट्ने हो भनेदेखि बीजेपीको राष्ट्रिय अध्यक्षले भेट्ला, ऊ पोलिटिकली हायरार्कीमा या उसको चाहिँ तहमा चाहिँ धेरै तल छ होइन, यो बीजेपीको अध्यक्ष होइन, उसले भेट्ला र भेट्छ कसले भने अजित देवललाई टाइम दिन्छ।
रवि अध्यक्ष।
यो नै जानुपर्छ नि, उसको के अरे होटलमा आएर त भेट्दैन,
तर यो सरकार बन्यादेखि नै रवि लामिछाने त भारत भ्रमण जाने भन्छ, फेरि क्यान्सल भयो भन्छ, फेरि जाने भन्छ, क्यान्सल भयो भन्छ।
त्यो जरुरत छैन भनिदिन्छ।
यो 3-4 चोटि चलिसकेको छ। अब यो चोटि चाहिँ लगभग पक्का नै हो कि खै के हो थाहा भएन, यो चोटि पनि त्यस्तै पो हुने हो कि?
होइन, उनीहरूले प्राइम मिनिस्टरको ग्यारेन्टी खोजेको छ, त्यो रविले दिन सक्छ। यहाँ शान्ति र स्थिरता खोजेको छ। आज यो अस्थिर सरकार, यो अस्थिर सरकार छ नि, जुन सरकारलाई दुईटा सुपर पावर जो हाम्रा चाहिँ छिमेकी छन्, जो हामीसँग टाँसिएका छन्, तिनीहरूले पत्याउन छोडिसकेपछि यो सरकार स्थिर भयो त?
हो।
स्थिर सरकार भएको भए अहिले भारतमा अमेरिकाको परराष्ट्र मन्त्री आएको छ, आउने बित्तिकै मोदीलाई भेट्यो, फर्स्ट भेटेकै मोदीलाई हो। मोदीले त भेट्यो त आफूभन्दा पोर्टुगलमा तल भएको मान्छेले होइन, भेट्यो कि भेटेन?
भेट्यो।
अनि हाम्राले चाहिँ नभेट्ने भन्ने कुरा के हो त्यो? मैले त भनिहालेँ नि, मोदीलाई के डर छ भने बालेनलाई बोलायो भने ऊ जुरुक्क उठिदियो भने के गर्नु? हात समातेर बसाल्नु पनि भएन, झापड लगाएर खेद्नु पनि भएन, के गर्नु मोदीले?
मूर्खको अगाडि दैव डराउँछ।
हो त नि, दैव डराउनु भाग्छ हो कि होइन? तपाईँ अहिले हिँड्दा हिँड्दै सडकमा लुगा फुकालेर नाङ्गे कुद्न थाल्नुभयो भने तपाईँसँग त मान्छेहरू त भाग्छन् नि त, हो कि होइन? तपाईँलाई त पुलिसले ल्याएर समातेर थुन्नुपर्छ, पागलखानामा लानु पर्यो। त्यस्तो बिहेभियर किन गरेको? यो चिज मलाई समझमा आएको छैन अघि।
यो र
अब मलाई लाग्छ मोदीले यी कुनै पनि नेताहरू, चाहे रवि होस् चाहे बालेन होस्, त्यसले नेपालमा शान्ति र स्थिरता ल्याउन सक्दैन भन्नेमा उनीहरू पुगिसके। अब यसको हल के हो? मैले हिजो पनि भने, अब अमेरिकाले चाहिँ यहाँ भारतको साथ खोजेको छ चाइनालाई काउन्टर गर्नलाई। पहिले मोदीलाई कमजोर पारेर दबाउन खोजेको थियो, अहिले मोदीलाई फकाउँदैछ। अहिले उसले भेनेजुलाको राष्ट्रपति यो परराष्ट्र मन्त्री जाने बित्तिकै आउँदैछ र तेलको उनीहरूले एग्रिमेन्ट गर्छ। हेर्नु नि, भेनेजुलाको तेल रसियाको भन्दा सस्तोमा भारतलाई दिन्छ। अनि उसले त कोहीसँग पनि दब्नै परेन नि भारतले, त्यही एउटा तेल र चाहिँ ग्यासको कुरा हो। ग्यास चाहिँ उसले उसँग गरिसक्यो, के अरे युएईसँग गरिसक्यो, कतार र अरू त्यहाँका सानसाना देशहरूसँग गरिसक्यो, त्यसले यो खाडी युद्धलाई छुँदा पनि छुँदैन।
अब यो समय भन्ने कुरा कति बलवान छ है भने जस्तो आजभन्दा 3-4 महिना अगाडि मात्रै एमालेको महाधिवेशन हुँदाखेरिमा ओली नै चाहिन्छ, ओली नै सबैभन्दा एकदमै योग्य पात्र हो भनेर बुरुक बुरुक उफ्रिने ती एमालेका नेता कार्यकर्ताहरू अहिले ओलीको राजीनामा माग्नमा व्यस्त छन्। ओलीलाई सबैभन्दा समर्थन गर्ने बढी बढी देखिएको शङ्कर पोखरेलदेखि सबैले पृथ्वी सुब्बा गुरुङदेखि हरेक पदाधिकारीहरूले हिजो एमालेको सचिवालय बैठक बस्दाखेरिमा सबैले राजीनामा दिनुहोस्, तपाईँ मार्ग प्रशस्त गर्नुहोस् भनेर भने ओलीको पक्षमा महेश बस्नेत बाहेक अरू कोही पनि उभिएनन्। अरू सबै ओलीको विपक्षमा अहिले अनुरासिबुदेखि पोलिट ब्युरोमादेखि सबै ठाउँमा अहिले ओलीको राजीनामा माग्दैछन्। ओलीले मार्ग प्रशस्त नगरे अब काम छैन भनिरहेका छन्, सबैले त्यसै भनिरहेका छन् ओली। तर ओली जिद्दी, यति जिद्दी छन् कि उहाँलाई ती एमालेका ती कार्यकर्ताहरूले जति सम्झाए पनि सम्झिनवाला छैनन्। बरु एमाले पुरै सकियोस् तर म सकिनु भएन भन्ने ओलीको अझै पनि सोच छ। त्यसै कारणले ओलीले हिजो के भन्नुभयो भने तपाईँहरूले यसरी मलाई सम्झाएर म सम्झिनेवाला छैन, मैले बकाइदा चुनाव जितेर आएको हो पार्टी अध्यक्षमा, म कुनै पनि हालतमा हट्दिनँ, भोलि जवाफ दिउँला म भनेर हिजोको बैठक सकियो एमालेको। यो के भइरहेछ? यो ओलीको र यो एमाले भित्रको खेल के हो?
ओली र एमाले मात्रै होइन, कङ्ग्रेसमा पनि त्यही हाल छ, प्रचण्डहरूको पनि पार्टीमा पनि त्यही हाल छ। जबसम्म तपाईँले पिलो निचरेर पिलोको आँखा निकाल्नुहुन्न नि, आँखा भन्छ नि त है, नभए फेरि पिलो बल्झिन्छ नि। यिनीहरू पिलोको आँखा हुन् है। यिनीहरू त्यो पूर्ण रूपले ओभरअल नगरिकन न कङ्ग्रेस सप्रिन्छ न एमाले सप्रिन्छ। कम्युनिस्टहरूको त म उनै देख्दिनँ, फ्युचरै भविष्य देख्दिनँ
भविष्य देखिन विश्वबाटै कम्युनिस्टहरू अन्त्य हुँदैछ अब।
होइन, यो यिनीहरूको सिद्धान्तै होइन। अब त जमाना के आएको छ भनेदेखि तपाईँ जुन युगको जे माग छ त्यो चिज तपाईँ गर्नु भएन भने तपाईँ चल्न सक्नुहुन्न नि त। अहिले हामीले साइकलले म विराटनगर जान्छु भनेर भन्नु त्यो मूर्खता हो नि त। अहिले त मान्छे भर्सक जानु नपरोस्, भिडियोबाट नै काम चलोस् भनेर त्यस्तो प्रविधि आइसकेपछि तपाईँ प्रविधि युज नगरेर 2 दिन लगाएर विराटनगर जाने अनि काम गर्ने अनि त्यसको नतिजा 2 वर्षपछि आउने, त्यस्तो खोज्दैन नि। आज फास्ट ट्र्याकको विषयमा एउटा पेपरमा छ्यापछ्याप्ती छ। आज फास्ट ट्र्याक सुरु गराउने मान्छे म हो, निजगढदेखि उसको आर्मीलाई दिलाउने मान्छे मै हो। यो सुरु गरेको 10 वर्ष भयो, नाग्यो। 73मा आर्मीलाई दिने निर्णय गरेर हामीहरूले आर्मीलाई ह्यान्डओभर गर्न लगाएको हो मैले सरकारलाई। त्यतिखेर प्रचण्ड प्रधानमन्त्री थिए, रमेश लेखक भौतिक योजना मन्त्री थिए। त्यतिखेर दिएको। आज 46% मात्रै काम भएको छ भनेको छ, झन्डै 300 अरब खर्च भएको छ। अब यो योजना, यो सडक बनिसकेपछि त्यसमा लागेको पैसाको ब्याज कहिले उठाउँछ? अहिले 300 अरब लागिसक्यो, अर्को 200 अरब लाग्छ। 500 अरबको 2%ले मात्रै ब्याज भयो। एकछिनलाई भन्नु, हामीले त ऋण बाहेक त के लिएर काम गरेकै छैन, चाहे त्यो सरकारको पैसा होस् जेसुकै होस्, ऋणै त हो नि हामीलाई। त्यो ब्याज चाहिँ 2% होला, 1.5% होला, त्यो आफ्नो ठाउँमा छ। तर डलरको भाउ त्यो पैसा लिँदाखेरि 100 रुपियाँ थियो, आज 160 पुग्न आँटिसक्यो। अनि त्यो जुन बढेको छ, हामीलाई 5% भन्दा कम तपाईँलाई ब्याज पर्दैन। 500 अरबको 5% भनेपछि 25 अरब त हामीले ब्याज तिर्नुपर्छ। त्यति 25 अरब वर्षको चाहिँ त्यसले फाइदा गर्छ। यही कारणले भारतीय कम्पनीलाई नदिएर आर्मीलाई दिलाउने बेलामा सुशील दाईलाई त्यो भारतीयलाई दिनु हुँदैन, किनभनेदेखि त्यसले वर्षको चले पनि नचले पनि 15 अरब चाहिँ नेपाल सरकारले दिने भन्ने उसको शर्त थियो।
अनि मैले यो चाहिँ हामीलाई चाहिँ काल हुन्छ, यो दिनु हुँदैन, यो राष्ट्रघाती हुन्छ भनेर सुशील दाईलाई भनेर त्यो इन्डियन कम्पनीलाई नदिएको। आज नेपाली सेनालाई दिँदाखेरि हामी त्यही ट्र्यापमा परेका छौँ। मलाई त उनीहरूले काम गर्छ, यो सडक सिद्ध्याइदिन्छ भनेर मलाई निकालेको हो नि त पूर्णचन्द्र र के अरे राजेन्द्र छेत्री दुइटै सिएनसीहरूले हो नि त। आज म त्यहाँ भइदिएको भए उहिले आजभन्दा 5 वर्ष पहिले त्यो सडकमा गाडी हिँडिसक्ने थियो र 110 अरबमा सिद्धिन्थ्यो, 110 अरबमा। यो जुन नोक्सान भयो देशलाई, समयको पैसाको नोक्सान भयो, यसको पुर्ताल कसले गर्छ? मैले त्यतिखेर ओलीजीलाई भनेको थिएँ, तपाईँहरूले गलत गर्नुभयो। त्यस बेलामा रक्षा मन्त्री ईश्वर पोखरेल थियो, तपाईँहरूले जुन निर्णय गर्नुभयो, तपाईँले आर्मीको जर्नलहरूलाई खास गरी प्रधान सेनापतिलाई आफ्नो पक्षमा राख्ने, यो घुस खाने तपाईँहरूले चाहिँ बाटो दिनुभएको छ, यो 10 वर्षमा पनि सिद्धिँदैन भनेर त्यतिखेरै मैले ओलीजीलाई भनेको थिएँ मैले। आज त्यही चिज भइराखेको छ। आज तपाईँ हेर्नुहोस् न, यो जुन फटाहरूले पैसा खाएका छन् जीबी राई जस्ताले, त्यो पैसा उठ्दैन नि। त्यो उठ्यो भने यही सरकार ढल्छ, त्यस्तो जरा गाडिएको छ। अब अहिले फास्ट ट्र्याकमा कुनै सुधार ल्याउँ भनेर भने तपाईँलाई आर्मीले नै विरोध गरिदिन्छ। तपाईँ गर्नुहुन्छ के? यो जुन खोकनाको चाहिँ अहिलेको मुआब्जाको कुरा छ, म हुँदाखेरि नै आजभन्दा 15 वर्ष अगाडि हामीले ट्र्याक खोलेको हो। त्यस बेलामा मैले आर्मीलाई सहयोग गरेको थिएँ। नरेश जर्नेल त्यतिखेर त्यहाँको निर्माण उसको चाहिँ चिफ थिए, मेजर जनरल नरेश बस्नेत। त्यतिखेरै हामीले सल्टाएको हो नि त्यो, किनभने मुआब्जा दिने दिलाउनेदेखि मुआब्जाको रेट तय गर्नेदेखि बाँड्नेसम्ममा मेरो हात थियो, मैले सबै सल्टाइदिएको हो। त्यो जानी जानी नसल्टाएको हो, सरकारले नसल्टाएको। अब यसमा दोष कसको? अब हामीलाई कति ऋण थपियो भनेदेखि यो एउटा फास्ट ट्र्याकमा केही नभने 350 अरब रुपियाँ हाम्रो फाल्तु खर्च भएको छ, 350 अरब। आज निजगढ एयरपोर्ट किन बन्दैन? किन बन्दैन भनेदेखि उनीहरू 600 अरबमा बनाउन खोज्ने, म 300 अरबभन्दा बेसी भयो भने मुद्दा हाल्छु भनेपछि मैले सबै प्रधानमन्त्रीलाई यो चिज भनेको छु। प्रचण्डलाई सोध्नु कसैले गएर, ओलीलाई सोध्नु, यो 300 अरबभन्दा बेसी नाग्नु हुँदैन, देश डुब्छ भनेर भन्ने मान्छे म हुँ। 110 अरबभन्दा बेसीमा फास्ट ट्र्याक बन्नु हुँदैन भन्ने मान्छे पनि मै हो। आज म झुटो भएँ, देशले कत्रो नोक्सान बेहोर्यो छ। यो चिजको जवाब दिन्छ बालेनले, यो चिजको जवाब दिन्छ रविले। देश कहाँ कहाँबाट डुबेको
रवि र बालेनहरूले कहाँबाट दिनु? अब ओलीहरू दिनुपर्ने थियो, ओलीहरू छैन।
होइन, उनीहरू त सपार्न आएका हुन् नि त। त्यहाँ के भएको छ छानबिन गर्ने तागत छ? मैले च्यालेन्ज गरेँ नि, तागत छ भने ल छानबिन गर, म बसिदिन्छु त्यो छानबिन, उसमा सहयोग म गरिदिन्छु। म 5% प्लस माइनस म त्यो अङ्क निकालिदिन्छु, त्यहाँ के कसरी र के कारणले भयो त्यो बताइदिन्छु। थुन्न सक्ने हिम्मत छ पूर्णचन्द्रलाई? पूर्णचन्द्र त्यस बेलाको सिएनसीलाई थुन्न सक्ने हिम्मत छ बालेनको? सुधार गर्न आएको होइन। के अरे पूर्णचन्द्रभन्दा त त्योभन्दा प्रधान सेनापतिभन्दा त धेरै माथिको हो नि प्रधानमन्त्री। प्रधानमन्त्रीलाई त थुन्यो नि, वाह वाह गरे, पूर्णचन्द्रलाई थुन त सक्छौ? अनि के गफ लगाएको? यहाँ हामीसँग पावर छ। के को पावर छ? पावर भए यस्तै हुन्छ। 2 महिनामा देशको मुहार फेरिने थियो। आज हामी एउटा विकासको बाटोमा लयमा लागिसक्ने थियौँ। आफूलाई सुरक्षित गर्न कानुन बनाएर देश चल्छ? यो कानुनले कसलाई सुरक्षित बनाएको छ? यही सरकारलाई बनाएको छ। तर त्यो सिसाको घरमा बसेपछि कहिले पनि सुरक्षित हुँदैन। यही कानुनले तिमीहरूलाई सिद्ध्याउँछ, किनभने नियत साफ देखिएन, जसले सुकै जेसुकै भन्नु।
जसरी ओलीहरू सिद्धिए त्यसरी बालेनहरू पनि सिद्धिन्छ।
त्योभन्दा छिटो सिद्धिन्छ। रविले आफै भनेको छ नि 35 दिन लाग्दैन भन्दैछ। अब त्यहाँ गएर भारत के को लागि जान्छ? मलको लागि जान्छ,
अब व्यक्तिगत राजनीतिक कुरा होला नि त्यो, कहाँ जनताको कुरा त के लैजाने,
अनि तेलको लागि जान्छ,
जनताको कुरा त पर भइगयो नि, राजनीतिक कुरा।
अनि के को लागि जान्छ? अनि हामीलाई के अरे कागलाई बेल पाक्यो हर्ष न विस्मत, ऊ गए पनि नगए पनि के हुन्छ? गर्नुपर्ने यहाँ छ। यहाँ नसपारिकन भारतले तिमीहरूलाई केही टेर्दै टेर्दैन हकारेर पठाइदिन्छ। तिमीहरूको पास्ट यो हो भन, यो गर्छौ कि खोलिदिउँ। भाइहरूले क्लिप पाउन बेर छैन। दुर्गाले त बेला बेलामा खोल्छन् नि त।
हो।
अब दुर्गाले खोलेर भ्याएन, अब तपाईँहरूलाई दियो भनेदेखि तपाईँहरूले त उडाइदिनुहुन्छ। यहाँ अर्को कक्रोच पार्टी जन्मिन्छ। कक्रोच पार्टीको अबदेखि तपाईँ कुनै युट्युबमा देख्नु भएको छ
आन्दोलन
आन्दोलन जुन तपाईँहरू भन्नुहुन्थ्यो सिद्ध्यायो अब दिनको चाहिँ
डिजिटल रूपमै चाहिँ छ, अब सडकमै चाहिँ आइसकेको छैन।
होइन, त्यो पनि छैन। म त अब चर्चा हिजो रातिदेखि मैले खोजेको यो, किनभने के हुँदो रहेछ तपाईँहरूलाई मैले भनेको होइन, यो फिल्डमा यिनीहरूको केही पनि छैन। वास्तवमा यो फागुन 21 गते ग्राउन्डमा स्वतन्त्र पार्टी नै थिएन, यसको त अर्गनाइजेसनै थिएन नि। त्यो एउटा रिस र कुण्ठा र युवामाथि विश्वास गरेको हो जनताले, अरू केही पनि गरेको होइन। त्यो त 2 महिनामा त कति बढेको छ कति बढेको छैन, यही युट्युबमा हामी बहस गर्छौँ। जनतालाई त अब पानी पर्न थाल्यो, बाढी आउँछ कि, यसपालि खान पाइँदैन कि, तेलको भाउ भारतमा 10 दिनमा 3 पल्ट बढेको छ, त्यसको असर नेपालमा पर्छ। यो सबैले चिन्ता गरेको छ। कसले यहाँ बालेन सोचेको छ, कसले रविको विषयमा, कसले भारतको विषयमा सोचेको, कसैले पनि सोचेको छैन। आफ्नै परिवारको विषयमा सोचेको छ। त्यसको एउटा प्रमाण हिजो 12का 4वटा सांसद थिए अरे, झन्डै पिटेको होइन।
थिए झन्डै पिटे खाएको।
अनि त्यो 52 लाखले बचाए, त्यही 52 लाखले पिट्न खोजेको। ती हलकोले पिटेको भए त्यो 52 लाखले आफ्नो चुनाव क्षेत्र जान दिने छैन। म त भन्दैछु त, चुनाव क्षेत्र गएर चाहिँ भाषण गरेन, यहाँ के अरे फेसबुक र सोसियल मिडियामा भाषण गरेर के हुन्छ? आफ्नो घरबाट निक्लेर आफ्नो चुनाव क्षेत्रमा ल। म त भन्दैछु त, त्यो चिज त मैले भनेको सही भयो कि भएन?
एउटा कुरा हो,
चुनाव क्षेत्रमा गए झन्डै कुटाइ खाए,
अहिले राज्यसभाका कुनै पनि सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जाने हिम्मत खासै गरेका छैनन्।
कसैको पनि छैन। रवि जाओस् न, अरूको त कुरै छोड्नु न, बालेन जाओस् न त्यहाँ,
बालेन त जान सक्दैन।
अनि कोही पनि जान सक्दैन।
अब बालेन त सायद कहीँ पनि जाँदैनन् होला है कुनै पनि ठाउँमा, अब यो प्रधानमन्त्री बनुन्जेल।
अब मलाई थाहा छैन अघि, तर जे होस् लक्षण ठिक छैन। यसले बालेन के भयो रवि के भयो मलाई त्यस्तो चिन्ता छैन। मेरो उमेरले होइन, मलाई धेरै तपाईँहरूको विषयमा बोल्ने पनि मलाई कति वर्ष मलाई थाहा छैन। तर मैले के देख्दैछु भने तपाईँहरू जेनेरेसनमाथि नै नेपाली जनताको विश्वास उठ्दैछ।
हिजोतिर एउटा कता कता एउटा स्ट्याटस देखेको थिएँ क्या, जस्तो अघि अस्ति चुनावमा रिमा विश्वकर्माले आफ्नो निर्वाचन क्षेत्रमा गएर भाषण गरेका थिए, तपाईँहरूले हामीलाई यहाँ स्याङ्जाबाट चुनाव जिताएर पठाउनु भयो भने म रविलाई र बालेनलाई यो निर्वाचन क्षेत्रमा ल्याउने बाजा अहिले गर्दछु भनेर भाषण गरेका थिए। त्यतिखेर मान्छेले उडाए, मजाक बनाए।
तर वास्तवमा रिमा विश्वकर्माले त गम्भीर कुरा गरेका रहेछन् नि त। रविलाई र बालेनलाई त्यहाँ लान सम्भव कुरा रहेछ त? रविलाई बालेनलाई अब त्यो रिमा विश्वकर्माले त्यहाँ लान सक्छन् कि सक्दैनन्? सायद यो 5 वर्षमा सक्दैनन्। अनि ठुलै कुरा गरेको रहेछ नि त मान्छेले चाहिँ, त्यति जब नेतालाई लाने कुरा गरे भनेर मजाक बनाइदिएका थिए, त्यो भन्ने स्ट्याटसहरू आइरहेको थियो। वास्तविक देखियो होइन, बालेन शाहलाई त अब कुनै पनि निर्वाचन क्षेत्रमा लान कसैले सक्दैन, भगवान् हो बालेन त।
होइन, अब गएर विश्वकर्माले गएर उहाँले गएर आफ्नो चुनाव क्षेत्रमा गएर अब मैले त भेट पाइनँ भाइ, तपाईँहरूलाई म माफी माग्छु, अब मैले ल्याउन सक्ने कुरा भएन, मैले नै बालेन र रविको भेट पाउँदिनँ भने तपाईँहरूलाई मैले ढाँटेको रहेछु भनेर भन्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ। अनि मात्रै तपाईँहरू यङ जेनेरेसनमाथि फेरि विश्वास जाग्छ। अब आफ्नो आत्मालोचना जनतामाथि गर्न सक्नुपर्छ
अब त्यो गरेका झुटा बाचाहरू जनताको अगाडि गएर माफी माग्नुपर्छ यी रासोपाहरूले।
पर्छ अब हो त नि। तपाईँहरूलाई त्यसैले मैले युवाहरूलाई विश्वास गरेको, तपाईँहरूले गल्ती गरेपछि तपाईँहरू सचिनुहुन्छ, नभए तपाईँहरू नै सिद्धिनुहुन्छ।
अब बालेनले र रविले त माफी माग्नेवाला छैन, अरू सांसदहरूले भने पनि माग्नुपर्छ। अब
उनीहरूले माफी मागेर पनि धर पाउँदैन। 180 जना जुन बाँकी छन् तिनीहरूले माफी माग्नुपर्छ, तिनीहरूले चाहिँ माफी माग्नुपर्छ।
रवि र बालेनले मात्रै मागेर हुँदैन।
मैले देखिसकेँ उनीहरूलाई भारतले टेर्दैन, हेर्नुहोस् अघि जानु नजानु आफ्नै कुरा छ अघि, तर यहाँको विश्वास नलिकन तपाईँ भारत जानुभयो कतै जानुभयो भने कसैले पत्याउनेवाला छैन। पहिले नै उसको त शर्तै छ नि त, यो त सुशीलाको टाइममा हामीलाई यहाँ शान्ति र स्थिरता चाहिएको छ, न यहाँ शान्ति आउँदैछ न स्थिरता आउँदैछ। अनि त्यो शान्ति र स्थिरता ल्याउन नसक्नेलाई उचालेर के हुन्छ र त्यो, होइन? जतिसुकै बोकेको कुकुरले मृग त खेद्दैन, होइन? यहाँ भारतले सपोर्ट गरे पनि, जुनसुकैलाई सपोर्ट गरे पनि त्यसले शान्ति र स्थिरता ल्याएन भने भारतलाई नै नोक्सान हुन्छ। यस्तो गल्ती भारतले गर्छ।
रासोपाको नेताहरू अब आफ्नै कार्यकर्ताबाट लखेटिन थाले। हिजो जुन किसिमले बारामा एउटा घटना भयो, रासोपाको सांसदहरू आफ्नो जिल्लामा जाँदाखेरिमा त्यहीँको पार्टीका कार्यकर्ताहरूले, रासोपाकै कार्यकर्ताहरूले लखेटेपछि बल्ल बल्ल उनीहरू ज्यान बचाउन सफल भए। यो किसिमले सरकार बनेको 2 महिना बित्न नपाउँदै रासोपाका नेताहरू आफ्नै भोटरहरू आफ्नै कार्यकर्ताबाट लखेटिनुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो त मैले सुरुमै भनेको थिएँ नि, यिनीहरू बिस्तारै बिस्तारै जनताबाट अलग हुँदैछन्। कारण प्रधानमन्त्रीले नबोल्नु, अब मान्छेलाई विश्वास हुन छोड्यो। अब बाहिर जस्ता किसिमका हल्ला आइराखेका छन्, मन्त्रीले भेट्न नपाउने, सांसदले भेट्न नपाउने, सभापतिले भेट्न नपाउने भनेपछि त कार्यकर्ता त अन्यलमा परे नि त, होइन?
हो।
अन्यलमा परे। त्यसमाथि पनि यो पूर्ण रूपले पार्टी भइसकेका छैन, पार्टी डिसिप्लिनमा छैन। जसरी सांसदहरू ट्याप्प ट्याप्प टिपेर टिकटको भरले जिते, होइन, घन्टीको भरले जिते, एउटा यो विमले जिते, वेभले जिते, त्यसरी त पार्टी त चल्दैन नि त।
हो।
मैले सुरुदेखि नै भनेको थिएँ हाम्रो कार्यक्रममा कि यिनीहरू अनपपुलर भयो भनेदेखि यिनीहरू आफ्नो क्षेत्रमा जान सक्दैन। अहिले यिनीहरूले गरेका कामहरू त्यसले खालि प्रशासनको र शासन चलाउने विधिमा मात्रै सुधार ल्याएको छ, तर डेलिभरी त दिएको छैन नि।
हो।
चिज महँगाई बढिराखेको छ। अब खेतीको बेला आइसक्यो, खेतीको बेला आउँदाखेरि मलको टुङ्गो छैन, सामान महँगो छ, मान्छेलाई आफ्नो दिनचर्या चलाउनलाई गाह्रो छ। फेरि हिजो त्यो त बाह्रमा भएको काण्ड हो नि त, अहिले बोर्डर उत्तेजित छ, कारण उनीहरूको दिनचर्यामा नै असर परेको छ, उनीहरूको खर्च चल्न सकेको छैन त्यो 100 रुपियाँको उसले।
12। हो।
यो सबै चिजले नेगेटिभ असर पर्दैछ त म भन्दैछु नि त।
एक किसिमले भन्यो भने तराईमा रासोपाको पुरै सिट क्लिन स्विप जस्तै गरेको हो रासोपाले। त्यो तराईमै अहिले रासोपाको सबैभन्दा धेरै विरोध भइरहेछ। हिजो बारामा अलिकति दृश्य देखियो, तपाईँले भने जस्तो बोर्डरतिर पनि अहिले जनता आक्रोशित भइरहेका छन् रासोपाप्रति। तराईतिर यसरी जनता आक्रोशित हुनुको कारण चाहिँ के हो? अन्तभन्दा जस्तो पहाडतिर अन्ततिर ठाउँमा भन्दा तराईमा चाहिँ बढी जनता रासोपाप्रति आक्रोशित भएको छन्। फेरि भोट चाहिँ तराईबाट पनि सबभन्दा धेरै आएको थियो रासोपालाई।
होइन त, विरोध पनि तराईबाटै सुरु हुन्छ त, मैले भाइहरूलाई भनेकै थियो नि। तराईको मेन कुरा यो 100 रुपियाँको जुन कडाइ गरेको छ त्यसले झन् चाहिँ यो तस्करी झन् मौलाएको छ, घटेको त छैन नि त, महँगाई झन् बढेको छ। अहिले तराईमा अहिले खेतीको बेला भएको छ होइन, मलको कहीँ अत्तो पत्तो छैन।
हो।
त्यस्तो अवस्थामा उनीहरू उत्तेजित नभए को उत्तेजित हुन्छ? काठमाडौँको मान्छे उत्तेजित हुँदैन। काठमाडौँ त यिनीहरूले जसरी भए पनि पुर्याइराखेको छ, जसरी भए पनि पुर्याइराखेको छ। मैले यिनीहरूको बहुमत भनेको चिज यही सदनभित्र मात्रै हो, त्यही हाउसभित्र मात्रै यिनीहरू कराउने हो, बाहिर जनताको बिचमा गएर यिनीहरू कराउन सक्दैनन् भनेर त मैले भनि नै राखेको छु।
अब जो चुनाव अगाडि जसरी छाती फुलाएर कराउँथ्यो ती रासोपाहरू, रासोपाका नेताहरू अब त्यसरी आफ्नो जिल्लामा गएर कराउन सक्दैनन्।
सक्दैन, मैले भनिहालेँ नि, तपाईँ डेलिभरी चाहिँ नगर्ने, यहाँ बसेर भाषण गरेर हामीले यो सुधार गऱ्यौँ, त्यो सुधार आम जनतामा पुगेकै छैन भन्दैछु त म। मैले भनेको एक हप्ताभन्दा बेसी भइसक्यो होला हामीले कुरा गरेको।
हो।
अब डेलिभरीको पालो हो, अब राहतको पालो हो। यही जुन सहकारीको कुरा छ, सहकारीमा 10,000ले पाउने भन्ने त सबैले थाहा पाइसक्यो।
हो।
अब 74 लाख छ भने 13,90,000ले चाहिँ के पाउने?
73,90,000।
73 लाखले के पाउने? अनि तिनीहरू आन्दोलित हुँदैन, हामीलाई बेकुफ बनाएको भनेर त कुरा बुझिसक्यो। प्रधानमन्त्रीको विषयमा झन् भाइरल भइसक्यो।
हो।
उनीहरू भाइरल गर्न सक्छन् भने यो चिज भाइरल भएको छैन। अहिले दुइटै छिमेकी सन्तुष्ट छैन यो सरकारसँग, यो नेतृत्वसँग भनौँ न।
हो।
त्यो कुरा जनताले बुझिसक्यो। हिजो कक्रोच ग्याङले भारतमा उनीहरूले प्रदर्शन गर्ने थियो। मैले रातिदेखि खोजेको यही एउटा सब्जेक्ट हो कि त्यसको के प्रतिक्रिया रहेछ, कस्तो भएछ भनेर मैले सारा च्यानल खोजेँ, अल जजिरा खोजेँ।
खोजे तर भेटिएन।
आज बिहान खोज्दा खोज्दा 4 बजेको न्युजमा मैले व्हाइट हाउसको कम्पाउन्डको छेउमा गोली चलेको न्युज आयो।
हो।
हो कि होइन?
ट्रम्पभित्र थियो, बाहिर गोली चल्यो।
गोली चलेको आयो भनेपछि अमेरिकामा त विद्रोह चाहिँ के अरे हिंसक भइसक्यो भनेदेखि नेपालमा कति बेर लाग्छ? तपाईँहरूलाई मैले बारम्बार भनेको थिएँ, 26 घन्टामा अगर नेतृत्व र व्यवस्था परिवर्तित हुन सक्छ भने 26 दिनमा यो चिज हुन सक्दैन भन्ने कुरा होइन नि। बिस्तारी बिस्तारी जुन अस्त्रले स्वतन्त्र पार्टीहरू यो दुई तिहाईको नजदिक पुगेका थिए, त्यही अस्त्र यिनीहरूमाथि खनिँदैछ। यो अहिले तपाईँले अझ देख्नु भएको छैन, यो बजेटमा चाहिँ पुरानो के अरे उसको निर्माण व्यवसायको पैसा पनि करिब 50-60 अरब तिर्न बाँकी छ। त्यो तिरेको अगर यसमा मेन्सन भएन या त्यसको प्रावधान भएन भने 20 लाख मजदुर जो निर्माण व्यवसायमा सम्बन्धित छन् तिनीहरूले काम पाउँदैनन् भन्ने कुरा त बुझ्छन् नि। आज हरेक मजदुरसँग मोबाइल छ, हरेक मजदुरले के भइराखेको छ नेपालमा भनेर बुझ्नको लागि तपाईँहरूलाई फलो गरिराखेको छ। मेन स्ट्रिम न्युज फलो गर्दैन नि। अनि तिनीहरूले आफ्नो बिचमा कुरा गर्छन् यस विषयमा। म त के सुन्दैछु भने गाउँघरमा चिया पसलमा मान्छेहरू छानी छानिकन चाहिँ युट्युब हेर्छन्।
र उनीहरूलाई सम्बन्धित जुन सब्जेक्ट या जुन विश्लेषकले बोल्छ त्यो ग्रुप बसेर हेर्छ। कृषक छ भने कृषकहरू बसेर कृषिको विषयमा कुरा गर्छ, होइन भनेदेखि चाहिँ अरू विषय छ भने त्यही अनुसारले कुरा गर्छ। भनेपछि यति चिज क्लियर हुँदा हुँदै आँखा र कान चिम्लिने, आँखा चिम्लिने कान थुन्ने काम त अहिले कसले गर्दैछन्? रविले गर्दैछन्, बालेनले, खास गरी बालेनले गर्दैछन्। जुन चिज ओलीले गर्यो, जुन चिज शेरबहादुरले गर्यो, त्यही चिज तपाईँहरू पनि गर्दै हुनुहुन्छ भने यसले सबैभन्दा ठुलो असर कसलाई परेको छ भने तपाईँहरू यङ जेनेरेसनलाई परेको छ। यही चिज अरू दिन अरू महिना चल्ने हो, यस्तै नेपाल चल्ने हो भने एउटा जेनेरेसन सिद्धिन्छ। बालेन त कता जान्छन् मलाई थाहा छैन, रवि कता जान्छन् मलाई थाहा छैन, उनीहरू अमेरिका जान्छन् कि यहीँ बस्छन् त्यो पनि मलाई थाहा छैन। तर नेक्स्ट जेनेरेसन माथि अब कसैलाई विश्वास हुँदैन, विदेशीलाई पनि हुँदैन।
अब अस्ति 3-4 दिन अगाडि थुनेको दुर्गा प्रसाई आज छुट्दैछन्, आज दुर्गा प्रसाई जेलबाट छुट्दैछन्। अस्ति बालेन सरकारले जो दुर्गा प्रसाईलाई जबरजस्ती थुनेको थियो, तर अदालतले आइतबारभन्दा पछिसम्म हिरासतमा नराख्नु भनेर आदेश दिएसँगै आज दुर्गा प्रसाई जेलबाट छुट्दैछन्। यो पनि के प्रतिशोध जस्तै नै देखियो नि त होइन? दुर्गा प्रसाईलाई पनि यो बिना कारण बिना कुनै केस दुर्गा प्रसाईलाई यसरी थुनेको रहेछ भन्ने कुरा त अदालतले प्रश्न पारिदियो। यो सरकार पनि ओलीकै बाटोमा हिँड्यो भन्न सकिन्छ अब यो कुराले पनि।
यो कसले गरेको?
बालेन सरकारले।
अनि यही गर्दैन भनेर आएको नि। बालेन सरकार डराएको रहेछ भन्ने जनताले बुझिसक्यो।
दुर्गा प्रसाईसँग बालेन सरकार डराएछ।
होइन, जनतासँग डरायो भनौँ न, दुर्गा प्रसाई एक्लो हो त नि, हो कि?
आक्रोशित जनतासँग डराए
खास गरी बोर्डरमा त डराएको छ भन्ने देखियो, हो कि?
हो।
यस्तो डराउने सरकार हामीलाई चाहिएको हो? त्यो नडराओस् भनेर दुई तिहाई दिएको हो नि, आफ्नो खुट्टामा उभियोस् भनेर दुई तिहाई दिएको हो नि। नभए दुई तिहाई किन दिनुपर्छ? न अरू कानुन बनाउन, अध्यादेश ल्याउन, न्यायालयमा परिवर्तन गरेर चाहिँ 4 नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन त हामीले त्यो दुई तिहाई दिएकै हो नि त। त्यो दुई तिहाई पनि डराउँदो रहेछ भने अब कति सम्पूर्ण भोट दिएर सम्पूर्ण सिट दियो भने पनि यहाँ त सरकार टिक्ने रहन्छ भन्ने त्यो भ्रम फैलिँदैछ। जस्तो अहिले के भन्छन् मान्छे भने राजाहरूले यहाँ प्रजातन्त्र फाप्दैन भन्छ। यहाँ प्रजातन्त्र नफापेको होइन, तपाईँहरूको विचारले प्रजातन्त्र टिप्न नसकेको हो। तपाईँहरूलाई शक्ति भन्ने चिज मैले कति भन्नु, शक्ति भन्ने चिज त्यसको शक्ति तपाईँलाई जनताको भलो गर्नलाई शक्ति दिएको हुन्छ। भगवान्ले पनि शक्ति त्यसैको लागि दिएको हुन्छ, जनताले पनि दुई तिहाईको शक्ति त्यसैको लागि दिएको। त्यसलाई तपाईँहरूले विपरीत दिशामा युज गर्नुभयो भने त्यो शक्तिले तपाईँलाई नै सिद्ध्याउँछ।